नमस्कार, कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ नेपाली साहित्यका, नेपाली संस्कृतिका एकजना व्यक्तित्व आर.डी.प्रभास चटौत, जसले डोटेली भाषालाई नेपाली भाषासँग जोड्नुभयो र नेपाली भाषासँग जोड्दै अन्तर्राष्ट्रियकरण गर्नुभयो। आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँबारे तयार पारेको यो एउटा भिडियो रिपोर्ट तपाईँहरूलाई देखाउन गइरहेका छौँ र त्यसपछि हामी उहाँसँगको कुराकानी तपाईँहरूलाई देखाउनेछौँ।
नेपाली साहित्य आकाशका एक उज्जवल नक्षत्र आर.डी.प्रभास चटौतको जन्म 1993 जेठ 20 गते भएको हो। आर.डी. प्रभासको जन्म बुबा विश्वेश्वर चटौत र आमा बेलुदेवी चटौतको कोखबाट डडेलधुराको बगरकोट डुगरीमा ज्येष्ठ सन्तानको रूपमा भएको हो। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएका एन.डी. प्रकाश चटौतको साहित्य यात्राबाट प्रभावित प्रभासले आफ्नो साहित्यिक कलमको यात्रा त्यहीँबाट सुरु गरेका हुन्। औपचारिक शिक्षाका हिसाबले एमए र बीएलको अध्ययन गरेका प्रभासले एक दशक शिक्षालय अध्यापन पनि गराएका छन्। 3 दशकभन्दा बढी सरकारी सेवामा सक्रिय प्रभासले प्रमुख जिल्ला अधिकारी हुँदै सहसचिवसम्म पुगेर अहिले भने अक्षर उपासनामा आफ्नो बाँकी जिन्दगी व्यतीत गरिरहेका छन्। महाकाव्य, कथा, कविता, हाइकु, डोटेली उखान टुक्का, नेपाली पुस्तकलाई डोटेली अनुवाद, धार्मिक संस्कार सम्बन्धी ग्रन्थसहित झन्डै 20 भन्दा बढी कृति उनका प्रकाशित रहेका छन्। प्रभात अझै केही पुस्तक प्रकाशनको तयारीमा पनि छन्। उनले 20 वर्ष लगाएर लेखेको डोटेली शब्दकोश जसले आइएसओको मान्यता प्राप्त गर्दै अन्तर्राष्ट्रियकरण भएको छ। यही शब्दकोशमाथि विदेशी विश्वविद्यालय डेभिडो युनिभर्सिटी स्पेनमा पीएचडीको थेसिस पनि लेखिएको छ। प्रभात यसैलाई आफ्नो जीवनको ठूलो सम्पत्ति ठान्छन्। भाषा, साहित्य, कला र संस्कृतिमा योगदान पुर्याए बापत उनलाई विभिन्न सङ्घ संस्थाले पदक र पुरस्कार प्रदान गरेका छन्। हाल उनी नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ भएर काम गरिरहेका छन्। कला, साहित्य र भाषाको उन्नति प्रगतिको प्रोत्साहनलाई मध्यनजर गर्दै उनी प्रभासले 12 लाख रुपैयाँको अक्षय कोष पनि स्थापना गरेका छन्, जसबाट हरेक वर्ष राष्ट्रिय र प्रादेशिक प्रतिभा पुरस्कार दिने घोषणा गरिएको छ। 84 वर्षको उमेरमा पनि निकै सक्रिय यिनै साहित्यकार आर.डी. प्रभास चटौत आजको अक्षरमा।
स्वागत छ यहाँलाई कार्यक्रम अक्षरमा।
धन्यवाद।
लामो समय प्रशासनिक क्षेत्रमा बस्नुभयो, रिटायर जीवन कसरी बितिरहेको छ?
रिटायर जीवन मेरो साधनामा म पढ्छु, लेख्छु, त्यही मेरो दिनचर्या छ, त्यस्तै किसिमले बितिरहेको छ।
कस्तो छ आजभोलि अक्षरसँगको निकटता? अक्षरसँग कसरी खेल्नुहुन्छ? नयाँ कुरा के लेखिराख्नु भएको छ?
अक्षर नभए त म सायद आज 84 वर्षको उसमा हिँड्दैछु, म बाँच्ने पनि थिएन। त्यही अक्षर हुन् जसले मलाई अहिलेसम्म बाँच्नु मतलब एउटा अवस्था दिएको छ भने त सही मेरो त्यो प्रक्रिया अक्षरसँग, ती विद्वानहरू, संसारका विद्वानहरूसँग छलफल गर्छु, बस्छु। मेरा लाइब्रेरीहरूमा युरोप, अमेरिका, एसिया सम्पूर्ण ठाउँका विद्वानहरू छन्, तिनकै छलफलमा बस्छु, तिनसँग रमाउँछु। मेरो दिनचर्या त्यसरी नै बितिरहेको छ।
अक्षरमा यति धेरै ऊर्जा हुँदो रहेछ होइन?
ऊर्जा एकदम। अक्षर त कस्तो हो भने संसारका जति पनि नकारात्मक भावना हुन् सब कता जान्छन् कता जान्छन्, केवल सकारात्मक भावना, सौन्दर्य, आनन्द बाहेक अरू त्योभित्र केही हुँदैन। अक्षर त्यस्तो छ।
कस्तो प्रकारको शक्ति हुँदो रहेछ यो भित्र?
अक्षरको अर्थ नै के हो भने जो अक्षर हुँदैन, नाश हुँदैन। अक्षर कहिले नाश हुँदैन। त्यो त यस्तो ऊर्जावान हुन्छ जसले त्यसको अफिम लियो ऊ यस्तो किसिमको नसामा बस्छ कि उसले संसार सब भुल्छ, आनन्दै आनन्दमा रमाउँछ, त्यस्तो त्यसको शक्ति हुन्छ।
कसरी जोडियो यो अक्षरसँगको साइनो? प्रशासनिक मान्छे अक्षरमा यति धेरै अक्षरहरूको सिर्जना गर्नुभएको छ, अक्षरसँगको निकटता कसरी बढ्यो?
कस्तो हुँदो रहेछ भने जीवनमा जब संवेदनशील अवस्थाहरू आउँदा रहेछन् त्यो संवेद्य भावले मानिसलाई त्यतातिर झुकाउँदो रहेछ। किनभने अक्षर भनेको त संसारको संवेदनशीलको एउटा आधारभूत तत्त्व हो र मान्छे त्यता झुक्दो रहेछ। र यी जुन भौतिक कुराहरू हुन्, भौतिक कुराहरू अलिक टाढिँदो रहेछ। सानो कहीँ कसैलाई रोएको देख्यो भने तुरन्त पिघलिँदो रहेछ हृदय, र त्यहीँनिर अक्षर कोरिँदो रहेछ। त्यस किसिमको हुँदो रहेछ यो। कसै कसैको त्यही ममा पनि थियो। म त्यसैले जे अलिकति पाएँ र यसको विद्यार्थी हुन सकेँ, लेखेँ, त्यही हो मेरो परिणति।
प्रशासनिक मान्छे पनि साहित्यकार हुँदो रहेछ। प्रशासन भनेको त अलिकति कठोर हुनुपर्ने, अलिकति बाँध्नुपर्ने, अलिकति व्यवस्थापन गर्नुपर्ने मान्छे, त्यो हृदय चाहिँ कसरी पग्लिँदो रहेछ?
मान्छे चाहिँ पनि त मानिस हो, उसले पनि सबै कुराहरू अनुभूत गरिराखेको हुन्छ। तपाईँले भनेको कुरा ठिकै हो। म सुरुदेखि नेतृत्वदायी प्रशासनमा बसेँ। मैले सुरुदेखि नै कमान्डर भएर बसेँ, अरूलाई चलाएँ, प्रहरी चलाएँ, आर्मीको सहयोगमा बसेँ, आर्मीलाई समायोजनमा ल्याएँ, तमाम कुरा त्यस्तो किसिमको उसमा बसेँ। म नेतृत्वदायी अवस्थामा सुरुदेखि अन्तसम्म मेरो त्यस्तै जीवन गयो। तर यो संवेद्य भावले कहिले मलाई छोडेन। म जहाँ जान्थेँ मेरो काम कर्तव्यसँग सम्बन्धित मान्छे कसैलाई देखेँ, उसको अप्ठ्यारो देख्यो भने तुरन्त म उसँग नजिक गएर उसँग सोध्थेँ। र ती कुराहरू पनि मेरा तमाम कविताहरूमा छन्। उसको दुःख, उसको कारुणिक अवस्थाले म एकदमै एकदमै स्तब्ध हुन्थेँ। मेरो अन्तर्हृदय त्यसमा प्रेरित हुन्थ्यो, मेरो कलम उठ्थ्यो, म अक्षर कोर्थेँ। त्यसरी मेरो जिन्दगी साहित्यतिर भनौँ, कलमतिर भनौँ, अक्षरतिर डोरियो।
तपाईँको जन्मस्थान सुदूरपश्चिम, भाषाका हिसाबले डोटेली भाषा,
सुदूरपश्चिम डोटेली भाषा,
डोटेली भाषालाई उद्गम भाषाको रूपमा पनि हेर्छन्, नेपाली भाषाको उद्गम भाषाको रूपमा भाषा हेर्छन्।
डोटेली भाषालाई उद्गम भाषामा यसै सन्दर्भमा अलिकति कुरा छौँ कि म के भने, यो सबभन्दा ठुलो कुरा के हुँदो रहेछ भने विकासको रूपमा जसले समात्यो, विकासको स्वरूपसम्म जो पुग्यो त्यो सबैको सामने एक्सपोजर भयो, उद्घाटित भयो। यदि विकासकोतिर आएन, उज्यालोतिर पुग्न सकेन भने त्यो उद्घाटित हुँदैन, त्यसको के हो यथार्थ कसैले बुझ्दैन। त जस्तै हाम्रो बालकृष्ण सम यस्तो मेधावी हुन् उनी, उनको कलम साहित्य कसैको भ्याउँछ होला नेपाली साहित्यमा, उनका नाटकहरू, उनका अरू कुराहरू। र उनको मवाली हो सिजा, मवाली कहाँ हो? सिजा, जुम्ला।
सिजा
त उन आमासँग सिजा पुगे, बालकृष्ण सिजा पुगे।
बालकृष्ण सम,
सिजा पुगेर उनले जो शब्द सुने, जम्मै पृथ्वीनारायण शाहले दिव्य उपदेशमा लेखेका शब्दहरू गया, भया, खाया, तमाम शब्द सुने। हाम्रो रामायणमा, भानुभक्ति रामायणमा पनि गया, भया, खाया शब्द शब्द पढेका थिए, सुनेका थिए उनले। ए उनले भन्यो यो शब्द त यहाँबाट गया रहेछ, त्यहाँ सिजाबाट पो गया रहेछ भन्ने उनको दिमागमा आयो। र उहाँबाट फर्केपछि उनले त्यो लेख लेखे कि नेपाली भाषाको उद्गमस्थल सिजा भनेर। तर हाम्रो स्वभाव के हुन्छ भने लकिरको फकिर बन्ने, बढी अनुसन्धान नगर्ने। र जति भाषा सम्बन्धी जति विद्वानहरू थिए बालकृष्णलाई उद्धरण गर्दै सिजा मूल थलो भन्दै गए। तर वास्तवमा सिजा होइन, महाकाली प्रसरण क्षेत्र जो हो, कर्णालीदेखि महाकाली श्रवण क्षेत्र जो हो, त्यो नेपाली भाषाको उद्गम क्षेत्र हो,
मैले पनि भाषागत रूपमै कुरा गरिरहेको थिएँ। जस्तो भाषाका हिसाबले डोटेली भाषा, त्यो क्षेत्रको भाषा चाहिँ नेपाली भाषाको उद्गम भाषा हो।
उद्गम भाषा हो, उद्गम भाषा हो। र त्यहाँको अनुसन्धान गर्नु, खोज तलास गर्नु बाँकी नै छ, कोही
म जोड्न पनि यहीँनिर खोजिरहेको के थिएँ भने डोटेली भाषाको इतिहास चाहिँ कस्तो छ, इतिहासको कुरा मैले इतिहास कस्तो प्रकारको इतिहासको कुरा गरेको भने प्रकाशनको हिसाबले या त्यो सङ्ग्रहितको हिसाबले चाहिँ डोटेली भाषाको त्यो कतिको प्रकाशित छ इतिहासदेखि आजसम्म।
अब डोटे
म इतिहास चाहिँ कस्तो रह्यो, तपाईँले अनुसन्धान गर्नुभन्दा अगाडिको इतिहासको कुरा गरिरहेको छु।
यो के भने सुरुमा अब सबभन्दा शिक्षाको कुरा आउँछ। यो एउटा खानाबदोशी जिन्दगी बिताएर हिँडिराखेको मानिसहरू शिक्षित थिएनन्, त उनीहरूले जति पनि लोकगाथा लोकगीतहरू थिए त्यसमै उनीहरू बोल्थे, त्यसमै गाउँथे, त्यही कविता बन्थ्यो। तर त्यो कस्तो थियो भने अपौरुषीय भनौँ कि सुन्यो अर्काले सुन्यो अर्काले सुन्यो, लिखिबद्ध हुँदैन थियो। र ती कुराहरू त्यसरी सुरुवात पहिले भए। यो मैले यहाँनिर एउटा राखेको छु डोटेली भाषाको, डोटेली गीतको सङ्ग्रह भनेर 50 वर्षको अनुसन्धान हो यो मेरो, प्रकाशित हुँदैछ भन। त्यसरी त्यो आउँथे। पछि गएर केही कवि भनौँ न, त्यति बेला कुमाउँ र हाम्रो नजिक नजिक सम्बन्ध थियो। कुमाउँका एक दुईवटा कविले डोटेली भाषालाई लिएर कविता लेखेका छन्, जसलाई कि नेपाली भाषाको आदि कवि भनेर पनि उल्लेख गरेका छन्, तर त्यसका शब्द सब डोटेली भाषासँग मिल्छन्। र त्यसरी सुरुवात भयो र पछि गएर राजा जयपृथ्वी बहादुर सिंहले भयो, पहलवान सिंह स्वारले भयो, पछि आएर यिनीहरूले के कलम उठाए। एनडी प्रकाशले त धेरै लेखेका छन्, एनडी प्रकाशले धेरै लेखेका छन्। र त्यसपछि त तमाम विद्वान विदुषीहरू साधक साध्वीहरूले लेखे, मेरो पनि धेरै कुराहरू कवितामा आएको छ। र त्यस तमाम कुराले गर्दाखेरि त्यो भाषाको उद्गम स्थल हो। त्यसलाई डोटेली भाषालाई कसरी समृद्ध गर्नुपर्छ भन्ने मेरो धारणा त्यतापट्टि गयो र मैले 20 वर्ष लगाएर डोटेली भाषा शब्दको 20 वर्षको साधना हो मेरो यो। र हजुर हुन्छ।
त्यसमा अलिकति पछाडि आउँछु। सुदूरपश्चिम भन्ने बित्तिकै जोडेर आउने एउटा चिज भनेको देउडा।
देउडा
कसैले सुदूरपश्चिमको यो देउडालाई देउडा भाषा भनिदिन्छन्। सुदूरपश्चिम भन्ने बित्तिकै यतिरो भाषा त देउडा होला भन्छन्। यो देउडा भने चाहिँ के हो? यो भाषा हो कि यो संस्कृति हो कि यो खास हो चाहिँ के? देउडा चाहिँ के हो?
के भने मैले भर्खर भने हाम्रो जति पनि मानिस सुरुदेखि नै संवेदनशील हुन्छ। उसले सूर्यको पूजा गर्छ, चन्द्रमाको पूजा गर्छ, जलको पूजा गर्छ, मतलब प्रकृति पूजक भएर अगाडि बढ्छ र देवी देवताहरूका प्रार्थना गर्छ। र त्यो प्रार्थना कालमा उनीहरूले गीत गाउँछन्। त देउडा, देउ देउ भनेर देउ भन्छन् हामी कहाँ, देउ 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 पुछाइ गरेर भन्छन्, भगवान् देउ भन्छन् नि, देउ देउ भन्छन्।
भगवान, भगवान।
देवतालाई डा प्रार्थने धातु हो, देवतालाई प्रार्थना गर्ने शब्द। दाहिने भए महामाटी, दाहिने भए भनेर त्यो दुर्गा त्यसरी गाउँछन् नि। त त्यो शब्दमा ती लयमा लिएर डेढ पाइला चालेर गरिने जुन गीत नृत्य हो त्यो देउडा हो। गीत ठाडी भाका होइन, ठाडी भाका फेरि अलगै गयो, ठाडी भाकामा आउँदैन।
ठाडी भाका
ठाडी भाका त लामो भाषामा
त्यसलाई के भन्ने?
कसलाई ठाडी भाकालाई त अब ठाडी भाका नै भन्ने, अरू त कुरा छैन।
ठाडी भाकालाई
जस्तै हे हे भैँसी काला लेक जा भैँसी तोला, यो ठाडी भाका हो।
ठाडी भाका चाहिँ देउडा अन्तर्गत पर्दैन।
ठाडी भाका देउडा अन्त डेढ पाइला, डेढ पाइला हजुर कस्तो हो भने देउडा भनेको गीत नृत्य हो।
देउडा भनेको चाहिँ विशेष गरी देवताको उपासना गर्दाखेरि, देवताको प्रार्थना गर्दाखेरि खेलिने खेल।
गीतीमा लय मिलाएर नाचिने वस्तु हो। गीतलाई आधार बनाएर नाचिने डेढ पाइलामा गर्छन् नि, डेढ पाइलामा नाच्छन् नि, त्यसलाई देउडा भनेर दुई अर्थमा आयो। देउडा एउटा देवताको स्तुति अर्थमा आयो, एउटा डेढ पाइलाको नृत्य अर्थमा आयो। देउडा अब अहिले कस्तो छ भने जसलाई पनि देउडा गीत भनिदिन्छन्। सञ्चार माध्यमले पनि हाम्रो जुन गीत छ, गोरा गीत आए पनि देउडा गीत भनिदिन्छन्, ठाडो गीत आए पनि गीत भनिदिन्छन्, त्यो भुमारी गीत आए पनि गीत भनिदिन्छन्। अब होरीलाई त गीत यिनीहरूले देउडा भन्ने अछामतिर चलन छ, त्यो डेढ पाइलामा होरी गीत गाएर नाच्छन् उनीहरू भने देउडा वास्तवमा उसको सही अर्थ हो गीती नृत्य, गीतमा गाइने डेढ पाइलाको नाच देउडा त्यो हो। तर अहिले देउडालाई सबै गीतलाई देउडा गीत भनिदिन थाले। देउडा त लोकगीतमा गाइने लोकगीत जो हुन्छ नि जम्मै जम्मै उही गीत लोकगीत ठाडो भाकामा गाइन्छ, उही लोकगीत देउडामा पनि गाइन्छ। त देउडामा गाइँदाखेरि डेढ पाइला गाएर खेलिन्छ, ठाडो भाषामा गर्दाखेरि लामो भाषामा गाएर त्यसलाई गाइन्छ भनौँ न। त्यस उसले देउडा भन्ने गीत नृत्य हो जो कि लोकगीतको आधारमा नाचिन्छ।
सुदूरपश्चिमको, तपाईँ सुदूरपश्चिममा जन्मिनुभयो, त्यहाँको थुप्रै अध्ययन अनुसन्धान गर्नुभयो, भाषाका हिसाबले, तपाईँको त्यहाँको संस्कृतिका हिसाबले तपाईँले लामो समय लगाएर डोटेली शब्दकोश पनि लेख्नुभयो। सुदूरपश्चिम कति लेखिएको छ केन्द्रमा, केन्द्रको साहित्यमा सुदूरपश्चिमको त्यहाँको जीवनशैली, त्यहाँको भोगाई कति लेखिएको छ?
अब
तपाईँहरूले त लेख्नुभयो, तपाईँको त्यहाँ जन्मेका मान्छेहरूले त लेखे, तर यहाँका मान्छेहरूले जो केन्द्रमा बसिरहेका छन्, जसको केन्द्रमा पहुँच छ, ती मान्छेले चाहिँ सुदूरपश्चिमको त्यो संस्कृति, भाषा शैली, जीवनशैली चाहिँ कति लेखेका छन्?
त्यो नगण्य छ। जति पनि सुदूरपश्चिमको मानिसहरू यता आएर बसेको छन् उनीहरूले यहीँबाट बसेर पनि के गरेको छन् र सुदूरपश्चिममै भनौँ, सुदूरपश्चिममा निकै निकै कलम तिखारिएका छन् अहिले। निकै साधकहरू, साध्वीहरू, विद्वानहरू, विदुषीहरूले निकै निकै गरिरहेका छन्। डोटेली भाषामा PhD गर्ने पनि छन्, डोटेली गोरा इत्यादि भाषामा तमाम कुराहरू छन्।
त्यो क्षेत्रमा चाहिँ गरिरहेका छन्। तर अरू त्यो बाहेक बाहिर आएर बाहिरको मान्छेले केही गरेको मैले देखाएको छैन, धेरै कम, कहीँ कहिले एक दुई कहिले लेखा होला तर खास लेखा छैनन्।
जस्तो धेरैको रचनामा कर्णाली देखिन्छ, कर्णालीका भोगाईहरू धेरैले लेख्छन् होइन, तर
त्यो पनि कर्णालीकै मान्छेले लेख्छन्।
यहाँका मान्छेले पनि केही केही त्यहाँका भोगाईहरू, त्यहाँका दुःख पीडाहरूलाई चाहिँ लेख्छन्, तर कर्णाली पारी सुदूरपश्चिमको महाकाली, सेती महाकालीको जीवन भोगाई चाहिँ त्यति धेरै केन्द्रमा लेखिएको छैन जस्तो लाग्यो।
छैन छैन छैन, लेखेको छैन छैन।
किन भयो होला यस्तो?
अब मुख्य गरेर हामीले नै त्यसलाई एक्सपोज गर्न सकेनौँ जस्तो लाग्छ। हामीले त्यहीँको मान्छेलाई एक्सपोज गर्न सकेका भए यसले पनि गर्थ्यो होला। त हामी एउटा लिमिटेड सीमित साधना गऱ्यौँ, सीमित रूपमा गयौँ, त्यसका प्रचार प्रसारको उसमा हामी गएनौँ भनौँ न। सबभन्दा आजको युग त प्रचार प्रसारको हो। प्रचार प्रसार त्यहाँका लेखकहरूको त्यति हुन सकेन, भयो भने सीमित रूपमै भयो, आफ्नै ठाउँमा भयो। त्यसले गर्दाखेरि पनि यहाँको मानिसले त्यसलाई चाहिँ नेतृत्व दिन सकेनन् भनौँ न, त्यस्तो हो।
केन्द्रमा अलि पछाडि जोडिएका कारणले पनि हो कि
अब केन्द्र पछाडि जोडिनको मतलब त अरू पनि त
विकासका हिसाबले, भौतिक विकासका हिसाबले पनि मान्छे आवजावत गर्न सक्ने स्थिति नभएर, त्यहाँसम्म मान्छे जान सक्ने स्थिति नभएर केन्द्रमा नजोडेका कारण त्यहाँको भाषा साहित्य संस्कृति अलिक पछाडि परेको हो कि?
त्यो पनि हो, तर कर्णाली पनि त त्यही दुर्गमै छ नि। कर्णालीको केही मानिसहरूले त्यसलाई उ गरिरहेका छन्, समातिरहेका छन् र एक्सपोज गरिरहेका छन् र मतलब माथिल्लो स्तरले पनि त्यसलाई हेरिरहेका छ। तर सुदूरपश्चिममा त्यस किसिमले गर्ने मान्छे कमै छन्, छैनन्। सेती महाकाली इत्यादिमा कर्णालीको जस्तो भाषालाई या साहित्यलाई उ गर्ने लेखिरहेका छन्, नलेखा होइनन् आफ्नो किसिमको, तर एउटा व्यापकता दिने किसिमले लेखिएको छैन अहिलेसम्म।
डोटेली लोक साहित्यमा, डोटेली लोक संस्कृतिमा अध्ययन गरिरहेका एकजना अध्येता कवि हेमन्त विवशलाई मैले केही दिन अगाडि भेट्दा अनि किन भयो होला यस्तो भनेर सोद्धा उहाँले के भन्नुभयो भने केन्द्रमा बसेका मानिसहरूको मानसिकता नै कर्णाली पारी लेखक पनि छैनन्, पाठक पनि छैनन् भन्ने परेको छ, त्यो हामीले चिर्न सकेका छैनौँ, त्यो कारणले गर्दा पनि हाम्रो साहित्य अगाडि आउन सकेन भन्ने कुरा छ।
उनले फाटफुट लेखिरहेका छन्, ठिकै हो। मतलब हामीले नै बुझाउन सकेका छैनौँ जस्तो लाग्छ मलाई। हामीले नै बुझाउनु, हामी लेख्छौँ गर्छौँ, ठिकै छ। हाम्रो हेमन्त विवशजी पनि लेखिराख्नुहुन्छ, उनको पनि अखबारमा आइरहेको छ, उहाँले साधना गरिराख्नु भएको छ, राम्रो किसिमको साधना छ उहाँको। तर के भने साधना हामीसँग सीमित छ, त यहाँको मान्छेले बुझ्नुको कारण हामीले बुझाउन सक्नु पर्यो, त हामीले सकेका छैन, मलाई मेरो विचारले जस्तो लाग्छ।
त्यो अरू कुनै संस्कृतिभन्दा त कम छैन नि है। त्यो अन्य जस्तो पूर्वको हाकपारे होला, यता गण्डकीतिरको रोइला, त्यो त्यहाँको चण्डी पालङ, त्यो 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 समग्रतिर भएको संस्कृतिभन्दा त त्यताको संस्कृति त कम छैन होला नि।
यति संस्कृतिमा जाने हो भने त्यहाँ जस्तो गहन संस्कृति कहीँ छैन। यति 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 गहिरो संस्कृति, यति चाहिँ घना मतलब घनीभूत संस्कृति, यति रिच संस्कृति अधिराज्यभर कहीँ पनि छैन। तर त्यो आफैभित्र लुकेर बसेको छ, त्यसलाई उद्घाटित कसैले गरेका छैनौँ हामीले। सबभन्दा ठुलो कुरा त्यो हो। पूर्वतिर त पश्चिम हाम्रो प्रदेशको हेऱ्यो भने त त्यस्तो संस्कृति त पूर्वतिर छै छैन। जति पूर्व गयो त्यति त्यो अर्कै किसिमको अतिक्रममा परेको छ, आफ्नै किसिमको उ भएर गएको छ। र त्यो मौलिक संस्कृति जो हो, त्यो मौलिक संस्कृति अहिलेसम्म बाँचेको छ सुदूरपश्चिममा, तर त्यो भित्रै छ, त्यसलाई उद्घाटित हामी गर्न सकेका छैनौँ।
सुदूरपश्चिमको संस्कृतिलाई मान्छेले बुझ्ने हो भने सुदूरपश्चिमको संस्कृति मान्छेले झट्ट बुझ्दाखेरि चाहिँ, सुन्दाखेरि चाहिँ मान्छेले छाउपडी विभेद मात्रै सुन्छन्। हामीसँग भएको संस्कृति, सुदूरपश्चिमसँग भएको संस्कृति त्यति मात्रै हो त?
कहाँ त्यति मात्रै हुन्थ्यो सुदूरपश्चिममा। अब छाउपडी के भने एउटा यस्तो बर्निङ इस्यु आयो कि वास्तवमा त्यो संस्कृतिलाई हामीले सुरुदेखि नै दुरुपयोग गऱ्यौँ। वास्तवमा छाउपडी भन्ने कुराहरू ठिक छ, सफाइ हुनुपर्छ, अलिकति परहेज गर्नुपर्छ भिन्नै कुराहरू, तर त्यसलाई यसरी हामीले टाढा लग्यौँ कि मानिसको रूपमा हृदयमा यसरी संवेदनशील भएर आयो त त्यो सबैको दृष्टिमा पर्यो भनौँ न। तर त्यहाँका जुन मौलिक कुराहरू छन्, त्यहाँको मौलिक संस्कृति छ, त्यहाँका तमाम कुराहरू यस्ता छन् जसलाई चाहिँ न कसैले हामीले नै अध्ययन गरेका छैनौँ भनौँ न। डेप्थमा गएर यहाँको मान्छेले अध्ययन गरेका छैन। र बाहिर आयो भने त्यो लाइटमा आउँछ, मान्छेले त्यसलाई आलोचना प्रत्यालोचना गर्छन्, त्यसले गर्दाखेरि अलिकति सबैको दिमागमा पस्छ। तर त्यस्तो छैन। अब छाउपडी त्यस्तै रूपमा आएको छ अहिले। वास्तवमा छाउपडी जुन रूपमा आएको छ त्यो रूपमा हुनुपर्ने कुरो होइन नि।
अलिक बढी व्याख्या गरियो कि, अलिक बढी प्रचार गरियो कि?
प्रचार त गरियो, प्रचार यो कारण पनि भयो। धेरै कुराहरूमा विकृतिहरू जो छन्, जस्तो देउकी भनौँ, अर्को कुराहरू छन्, एनजिओ आइएनजिओले सबै कुरा काम गर्छ बढी भनौँ न। अब यिनीहरूसँग तमाम पैसा आउँछ बाहिरबाट, त त्यो पैसा कहाँ एउटा तत्त्वलाई समातेपछि त्यसलाई अलिकति उसलाई अतिरञ्जित गरे।
अतिरञ्जित गरे।
अतिरञ्जित गरेपछि उनीहरूले आफ्नो काम जसरी हुन्छ भनौँ लक्ष्य पुरा गर्ने किसिमको देखाए। त्यसले गर्दाखेरि पनि धेरै कुराहरू एनजिओ आइएनजिओबाट पनि त्यस्तो भइरहेका छन् तमाम कुराहरू। त्यसले गर्दाखेरि सबैको सामने कुरा आइरहेका छन्। जस्तो छाउपडी पनि त्यही हो।
यो बिचमा हामी तपाईँको एउटा कविता सुन्छौँ।
छाउपडी सुनाउँछु म।
हुन्छ,
कठै मनुष्यता गुम्यो जताततै यही धुन, ऊ भन्छ जा उता उता परै परै भनिकन, न बाबुले यता यता भनेर स्नेह गर्दछन्, न माईले सँगै बसौँ भनेर काख थाप्दछन्। तिमी त छौपडी उता उता गएर लौ बस, नछौ है कतैतिरै तिमी अस्पृश्य हौ। अब गएर बस्नुपर्छ है दूरका गुफातिर, ल सम्झ है परै गुफा नदेखिने गरी बस। कुवा जलाशयतिरै नछौ है भुली पनि, नखाऊ दुध वा दही धिनालीका कुरा अनि, नछौ है भुलेर नै लता र फुलका बुटा, न मन्दिरैतिरै गई कुदृष्टि होस् कतै त्यता। जताततै सुनेर ते ऊ पागलै छ हरदम, ऊ छौपडी भनी स्वयं नजान्दछे कुनै कुरा कुन। ऊ 12 वर्षमै पुगी न बुझ्दछे न जान्दछे, परन्तु छी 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 सुनि घडी पला ऊ मर्दछे। ऊ एकलै रुँदै रुँदै गुफातिरै घिसर्दछे, कराल कालको गुफा भयङ्करै डराउँछे, ऊ बाध्य भई बिताउँछे अहर्निशै निराश्रय, समाजको कुसोचले सधैँ सधैँ छ पीडित। छ पुसको चिसो चिसो जताततै हिउँ हावा, छ काल राति झैँ निशा सुसाउँछन् सबै दिशा, कतै छ उल्लुको घुघु कतै छ स्यालको हुवा, पुरै छ घर घरै घटा घना छ बादलै कडा। स्वरै सुग्यो रुदा रुदा सहाय छैन कोही त्यता, छ कोही भनौँ त पीडकै तयार तयार छन् यताउता। समाज के करी भयो कलङ्क अन्ध सोचको, प्रवृत्ति दोषिलो रहो भनेर शुभ्र खोजको। थाहै छैन रजोवती कुन कुरो हो जिन्दगीमा हुने, मात्रै सुन्न छ त्यो कटाक्ष जनको अस्पृश्यता यो हुने। त्यो के त्यो दैहिक नित्य है र क्रमै सृष्टि भएको भई जग्गा, त्यस्ता भावतिरै कतै पनि त्यहाँ पाइन्न सत्सोचक। घोरमा घोर यो पाप हटाउँ दृढ भइकन, रजोवती स्वयं धर्म प्रकृतिको बुझिकन। समाज यो सभा हो शुद्ध निर्मल निर्मल, छौगोट पापबाट भए मुक्त हर पल हर पल। चाहन्छन् न त पितृ न देवी देवता कुनै, बनन् छौगोठका कैद यातना केन्द्र केन्द्रमै। मानव अधिकारको व्याख्या भइरहन्छ चौतिर, किन्तु कर्तव्यको पाटो सधैँ देख्छन् दुरक्षर। कामदा दे वरदा देवी विश्व कल्याणकारिणी, कामदा वरदा देवी विश्व कल्याणकारिणी, रजोवती सदा हुन्छन् प्रकृति कालसारिणी। अहो भाग्यमहो भाग्य बस्तते रक्त सञ्चित रज सञ्चित, पाए सौभाग्यको द्वार खुल्यो मान जगतभर। उनै रूप उनै काय नारी रूप समस्त भई, किन हो छौपडी चेली सधैँ हुन्छन् बहिष्कृतै। बुझौँ सर्वत्र लोकैका विभूति मातृको खमै, जन्मी अचम्मका कार्य गर्छन् प्राणहितार्थमै। छौपडी
सारा यति वृत्तान्त रहेछ।
सारा यसमा
सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको लोक साहित्य थुप्रै छन्।
थुप्रै छन्,
फाग, धमारी, चैत, मागल, यी विषयमा अलिकति बहस गरौँ न।
थुप्रै छन्। जस्तै
फागमा, चैतमा, धमारीमा यी विशेष गरी यी अलिक बढी त्यतातिरको प्रचलित।
अब हाम्रो समाज वैदिक समाज हो, वैदिक समाज हो। वैदिक भन्नाले वेदबाट प्रसून, वेदबाट निस्केको र वेद अनादि हुन्। वेदलाई जुन वेदव्यासले चार उसमा ल्याए, पहिले एउटै वेद थियो र ऋग्वेदबाट चार वेदमा ल्याए। त त्यही काल गनौँ भने पनि भगवान् कृष्ण 5000 वर्ष पहिला भएको हुन्। र जति पनि धर्महरू छन्, कोही 25 वर्षका, कोही 15 वर्षका त्यस्ता छन् भनौँ न, जति अरू बाँकी धर्म छन् भने त्यति बेला जुन वैदिक धर्म यसरी आएर वैदिकको आधारमा सम्पूर्ण हाम्रा संस्कारहरू भए। षोडश संस्कार, 16 संस्कार गरिन्छन् जीवनमा। वैदिक संस्कृति आएर सुरुमा वैदिक संस्कृति के गर्भाधान गर्दाखेरि राम्रो संस्कार गर है, सन्तान राम्रो हुन्छ। त गर्भाधान हुँदाखेरि नै पूजा गर्ने, यताउता गर्ने सम्पूर्ण कुरा जो छन् त्यति बेला मङ्गल गान गर्ने, फाग गाउने। फागमा तिम्रो गर्भको सन्तान राम्रो होस्, तिम्रो गर्भ राम्रो होस् सुरु भयो। त्यहाँ मङ्गल शब्द माङ्गल पनि भन्छन्, फाग पनि भनौँ न। त्यसपछि चाहिँ जन्म भयो, जन्मपछि छैटी भयो, 6 दिनको संस्कार भयो। 6 दिनको संस्कारमा त के भनेको छ भने त्यो दिनको जुन रेखा हो त्यो रेखा चाहिँ त्यही दिन भाविनीले आएर भर्छिन्। छैटौँ दिनकी रात भाविनी आएर तेल घटैना राय बढे उससे होई बात भने जस्तो उसले त्यो रेखा हाल्छ, त्यो रेखा बमोजिम ऊ जान्छ। त्यसपछि त्यो दिन राम्रो किसिमको कोठा सजाएर राम्रो गरेर उसको सामने तमाम बत्ती बालेर इत्यादि गर्ने, त्यो पनि त्यसमा पनि माङ्गल गाउँछन्, फाग गाउँछन्। र त्यो यस्तो स्तुतिहरू छन् भनौँ जो हाम्रो वेदका ऋचाहरू छन् नि, ती ऋचाहरूसँग सम्बन्धित जस्ता स्तुतिहरू छन् त्यसमा पनि। त्यसमा नामकरण संस्कार आयो, नामकरण संस्कार पनि त्यस्तै हुन्छ। त्यसमा अन्नप्राशन संस्कार आयो, अन्नप्राशन संस्कार पनि त्यस्तै हुन्छ। चूडाकरण संस्कार आयो, चूडाकरण ती तमाम संस्कार जति 16 संस्कार छन् मृत्यु संस्कारसम्म सम्पूर्णमा फाग गाइन्छन्।
धमारीको के हो अर्थ? धमारीको इतिहास के हो? धमारी कसरी आयो?
धुमारीको इतिहास के हो भने धुमारी भन्ने शब्द जो हो त्यो हाम्रो गीत नृत्यसँगै आउँछ। गीत नृत्य झुकेर यसरी खेलिन्छ त्यो होइन,
बाजा बजाएर, ढोलक बजाएर
बाजा बजाएर झुके ढोलक बजाइन्छ झुकेर। जस्तो एउटा उदाहरण दिउँ, उच्चा झरौका है बाउली लचाइ छ, सीता टिपी लङ्का भिटाइ छ, राजौ सीता टिपी लङ्का भिटाइ छ। मतलब जब रावण जान्छ, रावण गएर सीतासँग भिक्षा माग्छ, त्यहाँ लक्ष्मण रेखा थियो, जान सक्दैन र उसले चाहिँ बाहिर आइजाऊ भन्छ र लक्ष्मणले निषेध गर्दाखेरि पनि सीता बाहिर आउँछन् र उनले सीता बाहिर आएर उसलाई दिउँ भन्दाखेरि हात समातेर लगेर जान्छ।
यी गाथाहरू
गाथाहरू जो हुन् त्यो गाएर जो गाइने धुमारी त्यस्ता गाथाहरू गाएर, मतलब रामायणकालीन हुन् या महाभारतकालीन हुन्, त्यस्ता गाएर यसरी झुकेर जो त्यो धुमारीको त्यस किसिमले जान्छ भनौँ न। जो भोलाउलो भन्ने शब्द हुन्छ अर्को, भोलाउलो भन्दाखेरि बिहान रातभरि खेल्यो, बिहान चाहिँ भोलाउलो भने बिहान हुन थाल्यो। त्यति बेला चाहिँ रामज्यू बिउजी गया, नगरको बालो कुनकुनाइहाल्यो, बुढो खोकिहाल्यो, उज्यालो भयो, उठ बौरा रानी, मतलब त्यस किसिमको सूचना दिने त्यो भोलाउलो भनेर गाइन्छ। त्यस्ता तमाम कुराहरू हाम्रा जो छन् वैदिक संस्कृतिसँग सम्बन्धित छन् र फाग पनि त्यसै आधारमा प्रारम्भ भनौँ। फागको सकुनको, सकुन भने सगुन, त्यसरी सुरुवात भयो।
जीवन पद्धतिसँग आधारित भएर एक प्रकारको सांस्कृतिक
जीवन पद्धतिसँग, जीवन पद्धतिसँग भएर जम्मै कुरा जति पनि छन् सबै जीवन पद्धति आधारित छन् सबै कुराहरू, जम्मै कुराहरू। जस्तो हाम्रो एउटा उदाहरण 100 प्रश्न भन्छन् नि हाम्रो सांसदमा, या 100 प्रश्न, तर 100 प्रश्न के हो भन्ने कसैलाई थाहा छैन। त्यो जीवन जगतसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नुपर्छ नि। 100 प्रश्न त जब पाण्डवहरू वनवासमा थिए, वनवासमा भएको बेला एक दिन जङ्गलमा द्रौपदीलाई प्यास लाग्यो, पानी खान्थ्यो भन्यो, ए हुन्छ भनेर पाँच भाइको सबभन्दा सहदेव कान्छा उनलाई भाँडो दिएर पठायो, पानी लिएर आऊ। नजिकै तलाउ थियो त त्यो तलाउमा पानी भर्न गएको आवाज आयो, खबरदार मेरो भनेको मैले गरेको प्रश्नको जवाब नदिएस् भने त्यो चाहिँ पानी भर्न सक्दैनस्, भरिस् भने मर्छस् भनेर भन्यो। त त्यहाँ चाहिँ यक्ष गन्धर्व हो, यक्षलाई श्राप परेको थियो र उसले आफ्नो जोनी छोरीहरू त्यहाँ जोनीमा आएको थिए, उनलाई श्राप मोचनको लागि प्रार्थना गर्दाखेरि जुन दिन पाण्डव आएर तिम्रो प्रश्नको जवाब देलान् त्यो दिन तिम्रो मुक्ति हुनेछ भनेको थियो उसलाई। त त्यहाँ आएर त्यही प्रश्नहरू सोध्यो र अब उनीहरू त पाण्डवहरू त घमण्डी थिए, हामी बलवान छौँ दुनियाँ छौँ भनेर घमण्ड थियो। त सहदेवले मानेन, भर्न थाल्यो, भर्न थाल्यो, खतम भइहाल्यो। जम्मै भाइ एक आयो, दोस्रो आयो, तेस्रो आयो, जम्मै आयो, अब भीमसेन जस्ता आए, अर्जुन जस्ता आए, सब खतम। त्यसपछि लास्टमा युधिष्ठिर गए त अचम्म भयो किन आएन नि भाइहरू भनेर जाँदाखेरि उनले पानी भर्न खोज्दाखेरि त्यही आवाज आयो यक्षको आयो कि मेरो प्रश्नको जवाब दे, तब मात्र तैँले चाहिँ पानी भर्न सक्छस्, न त तेरो भाइको जस्तै तेरो गति पनि हुन्छ भनेपछि हुन्छ त प्रश्न गर्नुहोस् भनेर प्रश्न गर्दै जाँदाखेरि सबभन्दा कठिन प्रश्न अन्तिम थियो कि संसारमा सबभन्दा आश्चर्य के हो, त्यसको जवाब दियो। सबभन्दा अन्तिम प्रश्न हो त्यो। र उनले चाहिँ अब जवाब दिए, अहन्यानि भूतानि गच्छन्ति इम मन्दिरम शेषा जीवितुमिच्छन्ति किमाश्चर्यं अत परम। हामी दिनदिनै कैयौँ मान्छेलाई आफ्नो काँधमा बोकेर लास लगिरहेका छौँ, हाम्रै घरका बुवा बाजे आमा सब मरिसकेका छन्, हामी देखिरहेका छौँ, ती सब देख्दाखेरि संसारमा पोलेर फर्किरहेका छौँ, तैपनि म मर्छु भन्ने विश्वास हुँदैन।
म मर्छु भने मनमा आउँदै आउँदैन, आएर संसारमा फेरि भिजिहाल्छु। अनि सबभन्दा बढी आश्चर्य यही हो भनेपछि ठिक भनेर यक्षले भनेपछि यक्ष पनि मुक्त भयो, उनले पनि पानी भर्नुभयो। त्यो यक्ष प्रश्न नै त्यो हो, जीवन जगतलाई बुझ्नु। जीवन जगतलाई बुझ्नु भनेको यक्ष प्रश्न हो भने यक्ष प्रश्न कठिनको रूपमा मात्रै लिन्छन् मान्छे। त्यसोले यी तमामहरू जति पनि संस्कार संस्कृतिका कुराहरू हुन् त्यो जीवन जगतसँग एकदम भिजेका भनौँ न त्यस्ता कुराहरू हुन्। तर हामीहरू त्यसलाई रूढीमा लिन्छौँ। रूढीमा कसरी लिन्छौँ भने जब षोडश संस्कार आए, षोडशमा व्रतबन्ध, 5 वर्षको छोरा छ गलेमा जनेऊ हालिदियो, ऊ बिचराले के बुझ्छ, के बुझ्दैन। र उसले भोलिपल्ट अप्ठ्यारो भयो भने टाँगिदिन्छ, कतै फालिदिन्छ। भने हामी रूढीमा मात्रै गयौँ। तर त्यो यज्ञोपवीत भनेको त यस्तो चिज हो, संस्कार गर्ने। उसले अब चाहिँ त्यो मेच्योर हुन थाले, तैँले चाहिँ सम्पूर्ण कुराहरूमा, विद्यामा, अर्को कुरामा, सद्गुणमा इत्यादिमा फलोअप भएर आफ्नो जीवनलाई यथार्थ रूपमा परिणत गर्न तयार हो है। भने वेदका शब्दहरू सुनाइन्छन् उसलाई, तर ऊ बिचरा के सुन्छ? मतलब हामी रूढीमा गयौँ, यथार्थमा गयौँ, संस्कारमा भने सम्पूर्ण संस्कार हामी त्यस्तै गए।
नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली शब्दकोश लेखेकै थियो, सबैले पढिरहेकै थिए। तपाईँले डोटेली शब्दकोश लेख्नुभयो, किन महसुस गरियो, के आवश्यकता ठान्नुभयो र डोटेली शब्दकोश लेख्ने त्यो जागरुकता तपाईँमा आयो?
यो कस्तो भयो भने म भैरवामा थिएँ, मेरो पोस्टिङ वहीँ थियो र म त्यति बेला हिन्दीमा बिबिसी आउँथ्यो, बिबिसी हिन्दीमा सुनिन्थ्यो, अरू त्यसको सञ्चार माध्यम थिएनन्। बिबिसी सुन्दै थिएँ, सुन्दै थिएँ, पर के भन्यो उसले भने अब चाहिँ संसारका भाषाहरू प्रत्येक दिन कुनै न कुनै भाषा मरिराखेको छ, कथ्य रूपमा गइरहेका छन्, लेख्य रूपमा छैनन्, ती भाषाहरू सब मर्दैछन् र एक दिन यस्तो आउनेछ कि यस्ता भाषाहरू सब जानेछन्, नाश हुनेछन् भन्ने किसिम सुने मैले। ए मैले त्यसो भए त मेरो भाषा पनि झन्डै झन्डै कथ्य नै छ, त यसलाई कसरी बचाउनुपर्छ त्यो सोच्नुपर्छ र पहिला यसको लागि शब्दकोश तयार गरौँ। मैले तुरन्त कलम उठाएँ। कलम उठाएपछि मैले जे मेरो दिमागमा आउँथे लेख्न सुरु गरेँ। मेरो मिसेस र अब हामी दुइटै वहीँको हौँ, त मेरो मिसेस मलाई भन्दा बढी उसलाई शब्द ज्ञान थियो, त उनले पनि सघाउ गरेन् र सघाउ गरेन् त मैले यस्तो अभियान कि दिनमा 10 शब्द नलेखे खानै नखाने त्यस्तो व्रत लिएँ। अब सर्भिसमा त्यहाँबाट सरो भएर अरू अरू जिल्ला पुग्ने भए त मलाई त्यो शब्द सङ्कलन गर्न धेरै कठिन। जस्तो दाल भात त सजिलो हो, तर टिपिकल शब्द टिप्नु त बहुत मुस्किल छ नि, दिमागमा आउँदैनन्, अचानक आएले त आएन त आउँदैनन्। र राति सुत्दाखेरि पनि सिरानमा कागज कलम राखेर सुत्थेँ, कहिलेकाहीँ दिमागमा सट शब्द आउँथ्यो, आयो भने आँखा चिम्लेर त्यहाँ लेखिदियो, भोलिपल्ट सार्यो, नत्र बिर्सिन्छ। र जिल्लामा जाँदाखेरि पनि जब म फिल्डमा जान्थेँ, फिल्डमा जाँदाखेरि मसँग जो पनि कर्मचारी हुन्थे त्यहाँ कुनै रुख बिरुवा देखेँ, त्यसको नाम के होला, मेरो बोलीमा त यस्तो भन्छ, यहाँको बोलीमा के भन्छ, त्यसलाई त ट्रान्सलेट गर्नु पऱ्यो नि। तुरन्त मैले आफ्नो केटालाई पठाएर त्यो तोडेर ल्यायो त त्यो हाँगो त्यसको मगाएँ। मगाएपछि यसलाई के भन्छन् यहाँ सोधेँ, कन्फर्म गरेँ कि वास्तवमा यसको नाम यही हो भनेपछि मेरो यो नाम हो भने फेरि त्यसलाई शब्दकोशमा टिपेँ।
पहिलोपटक लेखेको शब्द याद छ?
पहिलोपटक लेखेँ त
होइन, त्यो शब्दकोशको सुरुमा लेखेको शब्द याद छ?
सुरुमा त मैले खानेकुरा मात्रै लेखेँ, जस्तो यहाँबाट भात भन्छन् होइन, भात दाल सबै तरकारीलाई साग भन्छन्, तरकारी भन्दैनन्, साग भन्यो भने सबै तरकारी आउँछ। त्यस्तै किसिमका दाल तिउन पर्यौँ इत्यादि त्यस्तै शब्दहरू। अब सुरुमा त अरू आएनन्, त्यही शब्द लेखेँ मैले, खानेकुराहरूको जो जो हुन् त्यही शब्द लेखेँ। त्यसपछि त्यसलाई गर्दै गएँ, उठ्दै गएँ र 50,000 भन्दा बढी शब्दहरू छन् यसमा।
यो शब्दकोश तयार पार्न कति वर्ष लाग्यो?
20 वर्ष, 2039मा मैले सुरु गरेँ, 2058मा पुरा भयो, 20 वर्ष लाग्यो। र यो बिचमा लास्ट
लेख्नका निम्ति ठुलो तपस्या चाहिँदो रहेछ होइन?
ठुलो तपस्या, ठुलो तपस्या। मलाई त कस्तो भयो कस्तो भने बाथरुममा गएँ, झट्ट शब्द याद आयो, त्यो बाहिर आउँदाखेरि बिर्सिन्छु फेरि। त्यसपछि कागज कलम वहीँ राख्ने गरेँ, बाथरुममा आयो भने वहीँ टिपौट गर्ने। अब त्यो शब्दहरू बिर्सिन्छ फेरि तुरन्तै आउँदैन त्यो त, मतलब एउटा यस किसिमको कि जो वास्तवमा झर्रो शब्दहरू छन् त्यसरी पनि साधना गरियो भनौँ न। तैपनि 1/4 शब्द छन् यो भित्र, धेरै शब्दहरू छुटेको छन्। अहिले मैले नयाँ धेरै सङ्कलन गरिसकेका छौँ। र अब अनुकूल मिल्यो, कोही यसलाई प्रकाशन गर्ने मान्छे पाइयो भने अझै कमसेकम अझै निकै शब्दहरू छन् मसँग बाँकी। मैले अब ती शब्दहरू जस्तो मेरो यो निस्केको छ, यसमा पनि एउटा मिनी शब्दकोश छ।
यो जो छ डोटे यो बखतको इतिहास जो छ नि, इतिहासमा मिनी शब्दकोश छ त्योभित्र पनि
अन्तर्राष्ट्रियकरण गर्नुभयो होइन यसलाई?
अन्तर्राष्ट्रिय। अब कस्तो भयो भने त्यसपछि सबभन्दा ठुलो कुरा म यहाँको प्राय गरेर सबै कार्यक्रममा बोलाइराख्थेँ। मलाई बोलाइराख्दाखेरि भाषिका भन्ने शब्दहरू प्रयोग गर्ने त मैले त्यसको विरोध गर्ने त्यो क्रम चलिरहेको थियो। र एउटा अन्तर्राष्ट्रिय भाषा गोष्ठी भयो प्रज्ञा प्रतिष्ठानमा। म प्रज्ञा प्रतिष्ठानमा मलाई बोलाइयो, म गएँ। हाम्रो बैरागी काइँला त्यसको आयोजक थिए। त बैरागी काइँला आयोजक थिए त उनले मेरो यो शब्दकोशको लगेर गएको थियो पाण्डुलिपि। त उनीहरूले के भने भने हामीले लाखौँ डलर दिइरहेका छौँ बहुभाषिक शब्दकोश लेख्नलाई, प्रज्ञा प्रतिष्ठानले के गर्न सकेका छैन। एक वान म्यान इफोर्ट, एकजनाले मान्छेले यस्तो काम गर्न सक्छ, यत्रो शब्दकोश लेख्न सक्छ, पाण्डुलिपि भने त यत्रो थियो नि सब कागजको। त तपाईँहरूले के गर्नुभयो भने बैरागी काइँला भने हो भाषिका हो हाम्रै भनेर भने। त म उठेँ, मेरो अब्जेक्सन छ हजुर भनेर भने। मेरो भाषिका यदि हो भने म यो ब्ल्याकबोर्डमा एउटा सेन्टेन्स लेख्छु मेरो भाषाले, हजुरले नेपालीमा ट्रान्सलेसन गरिदिनु पर्यो, मान्छु भाषिका हो यो भनेर। नत्र त म एउटा शब्द बोल्छु त्यसको ट्रान्सलेट गरिदिउँ, न त हजुरले यो भाषा हो यसलाई भाषा भन्न मिल्दैन भनेर मैले अब्जेक्सन गरेँ। त भइहाल्यो प्रभासजी, पछि कुरा गरौँला भन्नुभयो। त्यो कुरा मेरो दिमागमा थियो र मैले चाहिँ अन्तर्राष्ट्रिय यसमा सबै इतिहास दिएको छु मैले। अन्तर्राष्ट्रिय स्तरको मान्छेहरू प्रत्येक कन्ट्रीमा घुम्दा रहेछन् भाषा सम्बन्धी सर्वेक्षणको लागि। यहाँ पनि आए। यहाँ पनि आएपछि मलाई डाक्टर पोखरेलले, माधव पोखरेलले फोन गरे, आरडीजी यसै भाषा गोष्ठी हुँदैछ, तपाईँले शब्दकोश डोट्यालीमा गर्नुभएको छ, आउनुहोस् भनेर। म पनि गएँ। 2 दिनको भाषा गोष्ठी थियो। म साह्रै जति डोट्याली भाषाका जति पनि लिटरेचर थिए यो शब्दकोश सब बोकेर गएँ। बोकेर गएर मेरो पाला आएपछि मैले सबै कुरा भने। यो चाहिँ यसो भएको हुनाले यसले आइएसओ प्राप्त गर्नुपर्छ, आइएसओ प्राप्त गरेपछि स्वतन्त्र भाषाको रूप लिन्छ यसले भनेर मैले प्रस्ताव राखेँ। त्यहाँ प्रस्ताव राखेँ। डाक्टर माधव पोखरेलले खुब सहयोग गरे मलाई, हो उहाँले भनेको ठिकै हो भन्यो। र उनीहरूले कुरा बुझेपछि एउटा फर्म दियो मलाई 25-30 पेजको, यो भरेर दियो मलाई भनेर इमेलबाट पठाइदिनु, इमेलमा पनि छ, यो भर्नु भनेर दियो। दिएपछि मैले त्यसलाई भरेँ। भरेपछि मैले पठाएँ। पठाएपछि करिब 6-7 महिनापछि मलाई के क्वेसन फेरि गर्यो उनले, र त्यो क्वेसनको आन्सर पनि पठाएँ। पठाएपछि करिब 10 महिनापछि उनीहरू यहाँ आए। यहाँ आएपछि मिटिङमा फेरि मलाई पनि बोलायो। मलाई बोलाएपछि यही छलफल यसैको भयो। भएपछि मेरो तर्क सुनेर उहाँले भन्यो ठिकै हो, यसलाई आइएसओ दिनुपर्छ, स्वतन्त्र भाषाको रूपमा यसलाई आइएसओ दिनुपर्छ भनेर भने। भनेपछि अब त्यहाँ त डाक्टर माधव पोखरेल, डाक्टर हाम्रो चुडामणि बन्धु, डाक्टर यादव, डाक्टर हाम्रो के भने त्यसको नाम हाम्रो डाक्टर यो हाम्रो थिए, मलाई सबै जति पनि यहाँका भाषाविदहरू हुन्, भाषाशास्त्री हुन्, सबै थिए। सबै दानराज रेग्मी सबै थिए। अहिले हेड अफ डिपार्टमेन्ट छन् नेपाली भाषाको, सबै थिए। र त्यसपछि उनीहरूले के भन्यो भने तपाईँहरू मन्जुर हुनुहुन्छ कि नै उहाँको प्रस्तावमा आइएसओ दिने कि नदिने यसलाई भनेपछि अपोज त कसैले गर्नु सकेन र सबले मौनम स्वीकार लक्षणम भने जस्तो। र त्यसपछि चाहिँ ल भनेर माइन्युट गरियो। माइन्युट सब उहाँहरू साक्षी बसे, ठिक छ। त्यस भएपछि त्यो माइन्युट भइसकेपछि उनीहरू हिँडे भोलिपल्ट। हिँडेपछि 6 महिनापछि मलाई चाहिँ युकेको यसको जो अब्जर्भर थिए युकेबाट मलाई इमेल आयो, तपाईँलाई बधाई छ, तपाईँको डोट्याली भाषाले आइएसओ प्राप्त गर्यो।
कस्तो भएको थियो त्यो दिन मन?
कुरै छैन, म अब त्यो मेरो साधनाको सबभन्दा ठुलो प्रतिफल थियो भने छटपटी म त एकदम कस्तो भयो कस्तो भयो भन्नै नसकिने। त्यसपछि मलाई डाक्टर माधव पोखरेलले बधाई भनेर फोन गरे, आरडी बधाई छ, तपाईँको साधना सफल भयो।
डोटेली संस्कृति, डोटेली भाषा साहित्यमा तपाईँ लगायत स्वर्गीय डाक्टर जयराज पन्त लगायतले जुन अध्ययन अनुसन्धान गरेको छ, यो अध्ययन अनुसन्धान पछिल्लो पुस्ताले कतिको सिकिरहेका छन्, पुस्तान्तरण चाहिँ कसरी भइरहेको छ?
मतलब सब आफ्नो साधनामा लागेको छन्, तर कसैलाई कसैले फलो गरे जस्तो मलाई लाग्दैन। आफ्नो साधना यताउता गरेका छन्। जस्तो अब यसले आइएसओ प्राप्त गर्यो त तमाम यसमा लेख सेखहरू अरू लेख्छन्, तर आइएसओ प्राप्त गरेको यस सम्बन्धमा कसैले उल्लेख कहीँ गरेर देखिनँ मैले।
मैले यो कुरा यहाँनिर किन जोड्न खोजेँ भने मैले केही दिन अगाडि सुदूरपश्चिमको एकजना गायक भुवन दाहाल र राजेन्द्र शाहलाई भेट्दाखेरि उहाँले के भन्नुभएको थियो भने हाम्रो ठाडी भाका चाहिँ अब हराउन थाल्यो, गाउने मान्छे पनि कम हुन थाले, यस्तै हो भने त यो हराउँछ भन्ने चिन्ता व्यक्त गर्नुभएको थियो। मैले यो कुरा यहाँनिर किन जोडेको भने पुस्तान्तरण चाहिँ भएको छ कि छैन भनेर जोड्न खोजेँ।
ठिक, उहाँले ठिक भन्नु पुस्तान्तरण, किनभने यो जुन ग्लोबलाइजेसनको रूप आयो, हाम्रो जुन नेक्स्ट पिँढी हो, हाम्रो पछिको पिँढी जो हो, ऊ पिँढी चाहिँ जम्मै के भयो भने हामी कहाँको कुरा सबै कुरा बिर्सन थाल्यो, भाषा बिर्सन थाल्यो, संस्कृति बिर्सन थाल्यो भने ती कुराहरू ठाडी भाका इत्यादि कुराहरू पनि यो पुस्ताको अर्को पुस्तामा सुनै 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 कम हुँदै गइरहेको छ। त्यही भएर पुस्तान्तरण हुनु बहुत गाह्रो छ। पुस्तान्तरण चाहिँ सायद यस्तै स्थिति रह्यो भने भोलि चाहिँ हामी कहीँ लेखेको भने इतिहास पढ्न सक्छौँ, तर रूप त्यो देखेर या रूप त्यो सुनेर गाउन या नाच्न सक्दैनौँ, त्यस्तो अवस्था चाहिँ पक्कै छ।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर,
नयाँ कृति, तपाईँको नयाँ किताब चाहिँ कहिले पढ्न पाउँछन् पाठकहरूले?
नयाँ कृति मेरो 4-5वटा किताब सँगै निस्केर विमोचन गर्ने उसमा लागिरहेका छौँ, जसमा एउटा विमोचन गर्ने बाँकी हो, यो पनि आइसकेको छ, यो पनि नयाँ हो। र यसलाई सत्ताको सत्ता, मैले यसमा एउटा कविता, गद्य कविता पनि भनेको थिएँ, यसमा छ। र यो भयो, यो छौकडी पनि नयाँ हो। यो जुन लोकगीत छ सुदूरपश्चिमको 50 वर्ष यताको सङ्कलन हो, त्यो पनि नयाँ हो।
समय उपलब्ध गराइदिनु भयो यहाँलाई कार्यक्रम अक्षर र यो टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद छ टेकराजजी, तपाईँको टेलिभिजनलाई, के टेलिभिजन, यो टेलिभिजनलाई पनि सम्पूर्ण जति पनि सहयोगीहरू छन् सबैलाई धन्यवाद छ। मलाई यो मार्फत मेरा भाव सबैको सामु राख्ने अवसर दिनुभयो, धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु, धन्यवाद दिन्छु र तपाईँको प्रगतिको कामना पनि गर्दछु।
आजलाई कार्यक्रम अक्षर यति, अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।